सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा। आज के छ भने यस भिडियोमा तपाईँले शिक्षक सेवा आयोग जुन चाहिँ अब माविको यही वैशाख 5 गते हुन गइरहेको इक्जाम र तपाईँको निमाविको जेठको 23 गते हुन गइरहेको इक्जामको लागि एकदम महत्त्वपूर्ण मैले एउटा आज नमुना सेट यानि कि क्वेसन पेपरहरू ल्याएर आएको छु। योबाट धेरै प्रश्नहरू बारम्बार सोधेका प्रश्नहरू हुन्। तपाईँको प्रश्नमा पनि 100% आउने गर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कतिवटा मिले कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। के छ भने शिक्षक सेवा आयोग जुन चाहिँ प्रथम पत्रको नमुना प्रश्नपत्र सेट 6 रहेको छ। भिडियो ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। सूर्य र अन्य ताराको समूहलाई के भनिन्छ? सूर्य र अन्य ताराको समूहलाई के भनिन्छ? एमा अथवा कमा आकाशगङ्गा, खमा तारामण्डल, गमा ब्राह्मण्डल र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हो? आकाशगञ्ज है, आकाशगञ्ज हो। क्वेसन नम्बर 2 मा शुक्र ग्रहमा कुन ग्यास पाइन्छ? शुक्र ग्रहमा कुन ग्यास पाइन्छ? कमा कार्बन डाइअक्साइड, खमा मिथेन, गमा नाइट्रोजन र घमा माथिका कुनै पनि होइन भनेछ। शुक्र ग्रहमा कुन ग्यास पाइन्छ भनेपछि यसको राइट एन्सर रहेछ कार्बन डाइअक्साइड हो है। क्वेसन नम्बर 3 मा रहेको छ, एसिया महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? एमा कमा मालदिप्स, खमा भुटान, गमा चीन र घमा नेपाल भनेको छ। एसिया महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो भनेपछि यसको सबैभन्दा सानो राष्ट्र मालदिप्स हो है। कुन हो? मालदिप्स हो। ल अगाडि बढौँ। ल क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु। ल 4 को विश्वको गहिरो महासागर कुन हो? विश्वको गहिरो महासागर कुन हो? कमा आन्ध्र महासागर, खमा प्रशान्त महासागर, गमा कुमेरु महासागर र घमा सुमेरु महासागर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले प्रशान्त महासागर हो है। क्वेसन नम्बर 5 मा युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? कमा टर्की, खमा इस्तानबुल, गमा मुम्बई र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ टर्की हो है। क्वेसन नम्बर 6 मा उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? कमा प्युठान, खमा बझाङ, गमा कास्की र घमा डोल्पा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको बझाङमा पर्छ है। तपाईँ केमा पर्छ? बझाङमा पर्छ। क्वेसन नम्बर 7 मा ध्यान दिएर हेर्नुहोला। सप्त गण्डकीको नदीको लम्बाइ कति रहेको छ? कमा 328 किलोमिटर, खमा 334 किलोमिटर, गमा 365 किलोमिटर र घमा 364 किलोमिटर भनेको छ। यसको राइट एन्सर कति हो? 338 किलोमिटर हो है। क्वेसन नम्बर तपाईँको कतिमा छ? 8 मा ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 8 को ल 8 मा के भनेको छ भने ध्यान दिएर हेर्नुहोला। नेपालको लिम्बू जातिले गाइने गीत तलका मध्ये कुन हो? है, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो भनेछ। कमा पालम गीत, खमा होरी गीत, गमा झ्याउरे गीत र घमा असारे गीत भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो पालम गीत है। क्वेसन नम्बर 9 मा राजा मानदेवको जेठी श्रीमतीको नाम के थियो? राजा मानदेवको जेठी श्रीमतीको नाम के थियो? कमा विलास कुमारी, खमा भोगिनी, गमा कौशल्यावती र घमा कुनै पनि होइन भनेको छ। जुन चाहिँ राजा मानदेवको जेठी श्रीमतीको नाम के थियो भनेपछि यसको राइट एन्सर रहेछ भोगिनी है, भोगिनी। क्वेसन नम्बर 10 मा नेपाल सरकारले नेपालको चुच्चो नक्सालाई कुन चुच्चे नक्सा सरी गाइस, चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? कमा रु 1000, खमा रु 500, गमा रु 100 र घमा रु 50 भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको रु 100 मा है। क्वेसन नम्बर 11 मा नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्छ भनेको छ। नेपालले चाहिँ सार्कको कति प्रतिशत खर्च बेहोर्छ? यसको राइट एन्सर हो कति हुन्छ? 5%, 10.72% हो है, 10.72%। अब तपाईँलाई यस्तै मोडल सेट हामीसँग 50वटा छन् है। 100% फिक्स, तपाईँले फिक्स फर्स्ट पेपरमा नाम निस्किन्छ, ग्यारेन्टी नै हो। यदि मावि निमावि दुइटैको लागि लग्न सक्नुहुन्छ 50वटा मोडल सेट है। यानि कि एउटामा 50 क्वेसन हुन्छ भने चाहिँ 50 क्वेसन कति भयो? 2500 क्वेसन पढ्यो भने तपाईँको 100% ग्यारेन्टी। पहिला हामीले लाइसेन्सको पनि दिएको थियो, 100% ग्यारेन्टी निस्किन्छ। जम्मा आरएस कति? आरएस तपाईँले 800 रुपियाँ लाग्छ है, 800 रुपियाँ लाग्छ। पिडिएफ नोट पनि लग्न सक्नुहुन्छ। पिडिएफ नोटको लागि तपाईँले 400 रुपियाँ लाग्छ है। म नम्बर छोडिदिएको छु, नम्बर रहेको छ, ध्यान दिएर रहौँ नम्बर है। नम्बर रहेको छ तपाईँको 9769।
44357070, यानि कि 9769443570 मा वाट्सएपमा मेसेज गर्नुहोस्। तपाईँले 50वटा मोडल सेट 100% फर्स्ट पेपरमा नाम निस्कनको लागि हामीले दिनेछौँ है। ल हामी अगाडि बढौँ। क्वेसन नम्बर 12 मा रहेको छ, ध्यान दिएर हेर्नु न। बेलायततिर बरालिँदा कृतिका लेखक को हुन्? एमा धर्मराज थापा, खमा तारानाथ शर्मा है, खमा तारानाथ शर्मा। यसको राइट एन्सर हो तारानाथ शर्मा है। क्वेसन नम्बर 13 मा सबैभन्दा पुरानो राजमार्ग कुन हो? कमा त्रिभुवन राजपथ हो, खमा त्रिभुवन राजमार्ग, गमा पृथ्वी राजमार्ग, घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो त्रिभुवन राजपथ हो है। क्वेसन नम्बर तपाईँको 14 मा जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? एमा कमा जापान, खमा भुटान, गमा भारत र घमा बेलायत भनेको छ। यसको राइट एन्सर हो बेलायत हो है। के हो? बेलायत हो। क्वेसन नम्बर 15 मा कुन भिटामिनको कमीले गर्दा हाड नरम हुन्छ, यानि कि हड्डी कमजोर हुन्छ भन्न खोज्यो है। कुन भिटामिनको कारणले गर्दा चाहिँ हाड नरम यानि कि हड्डीहरू कमजोर हुन्छ भने क्याल्सियमको कारणले हो। अब भिटामिन चाहिँ कुन हो भन्ने कुरा हुन्छ है। कमा भिटामिन बी, खमा भिटामिन सी, गमा भिटामिन डी र घमा भिटामिन ए भनेको छ। यसको राइट एन्सर रहेको छ भिटामिन के डी। ल भिटामिन डी। क्वेसन नम्बर तपाईँको 15 मा है, ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 15 मा ध्यान दिएर हेर्नु है। क्वेसन नम्बर तपाईँको 16 मा ध्यान दिएर हेर्नु ल। संयुक्त राष्ट्र सङ्घीय शरणार्थक आयोगको स्थापना कहिले भयो भनेछ। कमा सन् 1846 डिसेम्बर 11, खमा सन् 1846 अप्रिल 11, गमा सन् 1846 जुन 11, घमा सन् 1846 जनवरी 11 भनेको छ। यसको राइट एन्सर के रहेको छ तपाईँको सन् 1846 डिसेम्बर 11। कुनै कुनै उच्चारण गर्दाखेरि गाह्रो गलत भयो होला, राम्रोसित हेर्नु होला है। क्वेसन नम्बर 17 मा म्याट्रिक प्रणालीको सुरुवात गर्ने राष्ट्र कुन हो? म्याट्रिक यो कमा जापान, खमा फ्रान्स, गमा भ्याटिकन र घमा टर्की भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको राइट एन्सर फ्रान्स हो। ल क्वेसन नम्बर 18 मा आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको पदावधि कति वर्षमा समाप्त हुन्छ भनेछ। कमा प्रत्येक 1 वर्ष, खमा 2 वर्षमा, गमा 3 वर्ष र घमा 4 वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यो चाहिँ 3 वर्ष हुन्छ। यहाँ नोट पनि हेर्न सक्नुहुन्छ। धारा 61 आर्थिक तथा सामाजिक परिषदको संयुक्त राष्ट्र सङ्घको महासभाद्वारा निर्वाचित 54 सदस्य रहेछन् है। अनुच्छेद 3 को व्यवस्थाको अधीनमा रही आर्थिक तथा सामाजिक परिषदका 18 सदस्य प्रत्येक वर्ष 3 वर्षको कार्यकालका लागि निर्वाचित हुन्छन् है। कति? 3 वर्षको लागि है। ल क्वेसन नम्बर 19 ध्यान दिएर हेर्नु ल। 19 को सार्क ओडापत्रमा कति धारा छन् भनेछ। कमा 5, खमा 9, गमा 10 र घमा 12 भनेको छ। यसको राइट एन्सर के रहेको छ? कतिवटा? तपाईँको 10वटा धाराहरू रहेका छन् है। क्वेसन नम्बर 20, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? जुन चाहिँ नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? एमा उत्तर अमेरिका, बीमा एन्टार्क्टिका है, खमा एन्टार्क्टिका, गमा दक्षिण अमेरिका र घमा अस्ट्रेलिया भनेको छ। यसको राइट एन्सर के हो? उत्तर अमेरिका। क्वेसन नम्बर 21 मा शिक्षा जीवन हो, जीवनको लागि तयारी होइन, यो भनाइ कसको हो? शिक्षा चाहिँ जीवन हो, जीवनको लागि तयारी होइन, यो भनाइ कसको हो? ल भन्नुहोस् त। एमा जन डिबे। क्वेसन नम्बर तपाईँको कतिमा छौँ? 22 मा। क्वेसन नम्बर 22 मा के छ भन्दाखेरि नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको? नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको? क्वेसन ध्यान दिनुभयो? ल अप्सनहरू रहेको छ कमा देव शमशेर, खमा वीर शमशेर, गमा चन्द्र शमशेर र घमा जुद्ध शमशेर भनेको छ। यसको राइट एन्सर के हो? वीर शमशेर हो है। क्वेसन नम्बर 23 मा ध्यान दिइरहनु होला। औपचारिक प्रौढ विद्यालयको समयावधि दिएका मध्ये कुन हो भनेछ। कमा के भनेछ? आधारभूत 2 वर्ष र निम्न माध्यमिक 1 वर्ष, खमा आधारभूत 6 वर्ष र निम्न माध्यमिक 2 वर्ष, गमा आधारभूत 5 वर्ष र निम्न माध्यमिक 1 वर्ष र घमा आधारभूत 5 वर्ष र निम्न माध्यमिक 2 वर्ष भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँले सबैलाई थाहा होला, यो चाहिँ आधारभूत चाहिँ 5 वर्ष र माध्यमिक त तपाईँको माध्यमिक चाहिँ 1 वर्ष है। आधारभूत चाहिँ तपाईँको के 5 वर्ष, माध्यमिक चाहिँ 1 वर्ष है।
क्वेसन नम्बर 24 मा विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? कमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, खमा शिक्षक सेवा आयोग, गमा राष्ट्रिय परीक्षा बोर्ड र घमा शिक्षक विभाग भनेको छ। यो चाहिँ कहिले? 2056 साल जेठ 9 गते। यसको राइट एन्सर रहेको छ तपाईँको शिक्षक विभाग है। क्वेसन नम्बर तपाईँको कतिमा छ हामी? क्वेसन नम्बर 25 मा शिक्षण सिकाइ सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? कमा सिकारुको पहिचान, खमा विधिको पहिचान, गमा सिकाइ प्रक्रियाको पहिचान र घमा सिकाइ उपलब्धिको पहिचान भनेको छ। यसको राइट एन्सर के हो? सिकारुको पहिचान, सिकारुको के पहिचान। क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु होला। अब क्वेसन नम्बर 26 मा भनेको छ आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्दछ भनेछ। कमा रुबिक्स, खमा चित्र, गमा अवलोकन र घमा माथिका मौलिक प्रश्न भनेको छ। सरी गाइस, घमा मौलिक प्रश्न भनेको छ। यसको राइट एन्सर रहेको तपाईँ के हुन्छ? तपाईँको अवलोकन है। क्वेसन नम्बर 27 मा सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो भनेको छ। कमा प्रेरणा हो कि, खमा पूर्ण बल हो कि, गमा अभ्यास हो कि, घमा माथिका सबै हुन्। ल, यसको राइट एन्सर माथिका सबै हुन् है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु ल। 28 मा के भनेको छ भनेपछि विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जोगाउने उपायहरू कुन कुन हुन्? कमा सहयोग, खमा विद्यालयका प्रक्रिया क्रियाकलाप, गमा सबलीकरण र घमा माथिका सबै भनेको छ। यो पनि माथिका सबै नै करेक्ट एन्सर हुन्छ। क्वेसन नम्बर हामी कतिमा छौँ? 29 मा। ध्यान दिएर हेर्नु 29 को तल दिएका मध्ये कुन ठिक छैन भनेको छ। कुन ठिक छैन? कमा सिकाइको अपवाद सहज क्रिया पर्दछ, यो ठिक छ। खमा सिका के व्यवहारमा ल्याउने सबै परिवर्तन सिकाइ होइन, यो पनि गलत छ, ठिक छ यो पनि। क्वेसन नम्बर तपाईँको गमा स्मरणको प्रकारमा साहित्य पर्दछ, यो पनि ठिक छ। प्रक्रिया सम्भावना बढाउने उत्तेजनालाई प्रेरणा भनिन्छ, यो चाहिँ गलत हो, यो चाहिँ के छ? गलत छ है। क्वेसन नम्बर हामी कति? 30 मा ध्यान दिएर हेर्नु ल 30 को। ल 30 मा के भनेछ भने चाहिँ विदेशी शिक्षण संस्थासँग सम्बन्ध लिई नेपालमा विद्यालयको लागि कुन निकायमा निवेदन दिनुपर्छ? कमा सम्बन्धित स्थानीय तह, खमा शिक्षा विकास तथा समय एकाइ, गमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ। यसको राइट एन्सर के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। क्वेसन नम्बर 31 मा पाठ्यक्रम भन्नाले के बुझ्नुहुन्छ? कमा शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन, खमा शिक्षण सिकाइ क्रियाकलापहरूको सूची, गमा यो आफै अन्त्य हो, घमा कक्षा शिक्षण गर्ने बनाएको विषयवस्तु सूची। यसको राइट एन्सर रहेको छ तपाईँको शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन है। क्वेसन नम्बर 32 मा दिएका मध्ये शिक्षक निर्देशिकाको प्रयोग कुन हो? ध्यान दिएर हेर्नुहोला, दिएका मध्ये शिक्षक निर्देशिकाको प्रयोग कुन हो? कमा शिक्षण योजना निर्माण गर्न, खमा शिक्षण विधि र सामग्री छनौट गर्न, ल अगाडि म बढाउँ अगाडि, गमा शिक्षण क्रियाकलाप छनौट गर्न र घमा माथिका सबै हुन् भने चाहिँ माथिका सबै नै हुन् है। क्वेसन नम्बर 33 तलका विद्यार्थी केन्द्रित विधि कुन हो भनेछ। कमा प्रयोगात्मक, खमा परियोजना, गमा समस्या समाधान र घमा माथिका सबै ठिक छन् भनेको छ, ठिक हुन् भनेको छ। यो चाहिँ माथिका सबै ठिक हुन्। क्वेसन नम्बर 34 मा तलका मध्ये कुन विषय शिक्षकले निर्माण गर्दैन भनेको छ। कमा दैनिक पाठ्ययोजना निर्माण गर्छ है। खमा विद्यालय सुधार योजना चाहिँ तपाईँले गर्दैन शिक्षकले है। एका योजना पनि गर्छ, वार्षिक कार्य योजना पनि गर्छ है। क्वेसन नम्बर 35 मा वैधता स्थापित गर्ने विधिमा कुन पर्दैन भनेछ। कमा विषयगत वैधता, खमा मापदण्डमा आधारित वैधता, गमा रचनात्मक वैधता, घमा समानान्तर वैधता भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको समानान्तर वैधता चाहिँ पर्दैन है।
क्वेसन नम्बर तपाईँको कति 36मा नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरिएको छ? ज्येष्ठ नागरिक हक सम्बन्धी चाहिँ धारा कतिमा गरेको छ? भन्नु त। धारा 40मा, धारा 41 भने चाहिँ यसको राइट एन्सर हो धारा 41मा गरेको छ है। क्वेसन नम्बर तपाईँको कति 37। 37मा के भनेछ भने समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्न सक्छ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? कमा सान्दर्भिकता, खमा विश्वसनीयता, गमा पर्याप्तता र घमा पाठ्यवस्तुको स्थापना भनेको छ। यसको राइट एन्सर हो सौन्दर्यता है, सौन्दर्भिकता। क्वेसन नम्बर तपाईँको 38। क्वेसन नम्बर हाम्रो 38मा समरूपताबाट सोधेको छ यो क्वेसन। हात्तीसार भनेको हात्तीले हात्तीसार गर्ने काम गर्छ। क्वेसन मार्क्स भिक्षु भनेको छ। के हुन्छ? भिक्षुका मन्दिर हुन्छ कि मठ विहार हुन्छ कि घर हुन्छ कि गुठी हुन्छ? ल भन्नु त भिक्षु कहाँ माग्छ? ल भन्नु। यसको राइट एन्सर रहेको छ मठ विहार है, मठ अथवा विहार। क्वेसन नम्बर 39मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुन मिल्दैन? लोपा, ब्यासी, दराई, सिमार भनेको छ। यो चाहिँ समूहमा नमिल्ने, समूहमा कुन मिल्दैन भने चाहिँ हाम्रो दराई मिल्दैन है। क्वेसन नम्बर तपाईँको केमा छ? 40। ध्यान दिएर हेर्नु होला 40को। Complete the following alphabet serial, one term missing has show by question marks. के भनेको छ? तल दिएका मध्ये चाहिँ कम्प्लिट गर भनेको छ, यानि कि पुरा गर, अल्फाबेट पुरा गर भनेको है। वा एउटा टर्म चाहिँ मिस छ है, त्यो चाहिँ क्वेसन मार्कमा है, त्यो चाहिँ टर्म गराउने छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 40को चाहिँ अब हेर्नु बीदेखि एफ जाँदाखेरि B B B C D E F भनेको 4 छ, प्लस 4 छ, 4 मिस छ है। अब एफबाट सीमा आउँदाखेरि के छ? सिडिइएफ -2 छ, छ कि नै? +2। अब एचबाट क्वेसन मार्कमा जाँदाखेरि, सीबाट क्वेसन मार्कमा जाँदाखेरि +4 हुनु पर्यो। +4मा के आउँछ? C D E F, तपाईँको सी डी ई भनेपछि तपाईँको ए भयो। अनि तपाईँको के भन्दाखेरि ई के आउँछ है, यसको राइट एन्सर ई के आउँछ। क्वेसन नम्बर 41मा ध्यान दिएर हेर्नु होला। तल दिएको शब्दहरूलाई अर्थ खुल्ने गरी क्रम मिलाएर राख्नुहोस् गरा। एमा हात्ती, खमा दुईमा बिरालो, तिनमा लामखुट्टे, गमा चितुवा, चारमा चितुवा र घमा हबेल भनेको छ। ल कसरी हुन्छ यसको जोडा मिलाउनु त? ल भन्नुहोस् त, मिलाउनु ट्राई गर्नुहोस्। फर्स्टमा हाम्रो के हुन्छ? लामखुट्टे है, लामखुट्टे। त्यसपछि हाम्रो के हुन्छ? बिरालो है। त्यसपछि हाम्रो चितुवा है। त्यसपछि हाम्रो के हुन्छ? हात्ती हुन्छ। त्यसपछि लास्ट चाहिँ हाबेल हुन्छ। यसको राइट एन्सर गएको है। क्वेसन नम्बर तपाईँको 42मा एक दिन रवि उत्तरतिर फर्केर बसेको थियो। त्यसै बखत ऊ आकाशमा उडेको चरा हेर्न घडीको विपरीत दिशातिर 900को कोणमा घुम्छ र पुनः ऊ घडीको सुल्टो दिशामा 1350 घुम्छ भने अहिले सुरुको बिन्दुबाट ऊ कुन दिशामा होला भनेछ। कुन होला? कमा उत्तर पश्चिम, खमा उत्तर पूर्व, गमा दक्षिण पूर्व र घमा पूर्व भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो उत्तर र पूर्व हुन्छ है। श्रेणी क्रम समस्याहरू पुरा गर भनेको छ। 0 2 8 14 क्वेसन मार्क 34। अब 0बाट 2 जायो, 2बाट 8 जाँदा के 6 प्लस 6 8 6 14 प्लस 6 14बाट प्लस 6 जोड्यो भने के हुन्छ? 20 हुन्छ। 20 आउँछ नै, 6 6 ग्याप छ भने 20 एन्सर आउँछ। अप्सन एमा 20 है, अप्सन बीमा 22, अप्सन सीमा 24 र अप्सन डीमा 25। तर के भनेछ अब यहाँ चाहिँ तपाईँको मिलेन। किन मिलेन भन्दाखेरि तपाईँको है के छ भन्दाखेरि यहाँ 0बाट 2मा जाँदाखेरि के छ? प्लस कतिले बढेको छ? प्लस 6 छ है। 0बाट 2 भनेपछि प्लस 6 होइन। ल हामीले हेर्नु 2बाट 8 जाँदाखेरि के छ? 2बाट 8 जाँदाखेरि 6 प्लस 6, 8बाट के छ फेरि 14 जाँदाखेरि प्लस 6 छ है। प्लस 6 छ भनेपछि 14बाट फेरि प्लस 6 गऱ्यो भने कति भयो? प्लस 6 गऱ्यो भने के भयो? 20 भयो। राइट एन्सर 20 हुन्छ है।
ल क्वेसन नम्बर 44 ध्यान दिएर हेर्नु होला। Which number replace the question matrix भनेको छ। अब ग्याप हेर्नु पर्यो। 64बाट 10 74, 74बाट 10 84, 84मा 1 11 है, 11बाट पहिला के भयो 10, 10बाट 10 पुग्छ 11, 11 पुग्छ 13 बढ्नु पर्यो। 85मा 13 जोड्यो भने कति हुन्छ? 98 हुन्छ। हुन्छ कि नै? जोड्नुहोस् त, 98 हुन्छ कि नै? 98 हुन्छ है। क्वेसन नम्बर 45मा रु 400मा किनेको सामान रु 500मा बेच्दा कति प्रतिशत नाफा भयो भनेछ। अब 400मा किनेको क्रम मूल्य चाहिँ तपाईँको क्रम मूल्य 400 छ है, 400 छ तपाईँको, तर बिक्री मूल्य कति छ? बिमु चाहिँ तपाईँको कति छ? बिमु भनेको तपाईँको रु 500 छ, 500 छ। अब तपाईँले बिमुबाट तपाईँले के घटाउनु पर्यो? के घटाउनु पर्यो? क्रमु घटाउनु पर्यो, क्रमु घटाउनु पर्यो। बिमु भनेको कति? 500बाट माइनस 100, 400 घटाउनु पर्यो, यानि कि तपाईँको 100, यानि कि 100 नाफा भएको रहेछ, हामीलाई थाहा छ। तर 100 नाफा भएको रहेछ त्यो त हामीलाई थाहा भयो, तर अब 100लाई हामीलाई के लगाउनु भने प्रतिशतमा लगाउँदा के लगाउनु पर्यो? 100को ठाउँमा 100 इन्टुको इन्टु हन्ड्रेडै हन्ड्रेड गर्नु पर्यो। अपन तपाईँले कति गर्नु पर्यो? 400 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, यानि कि 100 भागा 4 भने 2500को 100, यानि कि 25% आयो है। 2500को 100, 100 भागा 4 गर्नु 2500को 100 हुन्छ है। क्वेसन नम्बर 46मा कम्प्युटर शब्दको उत्पादित कुन भाषाबाट आएको हो? कमा ग्रिक, खमा ल्याटिन, गमा अङ्ग्रेजी र घमा स्पिन भनेको छ, स्पेनिस भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो ल्याटिनबाट कम्प्युटर भाषा चाहिँ आएको हो भनेर चाहिँ मैले भनिदिन्छु है। क्वेसन नम्बर तपाईँको 47मा कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक आदि एक ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ भनेछ। कमा च्याट, खमा पावर पोइन्ट, गमा के मेसेन्जर र घमा इमेल भनेको छ। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक आदि एक ठाउँबाट पठाउने माध्यमलाई के भनिन्छ भनेछ। के भनिन्छ ल भन्नुहोस् त, मैले भनिसकेको छु अप्सनमा। यसको राइट एन्सर के भनिन्छ? ल यसको राइट इमेल भनिन्छ है। क्वेसन नम्बर 48मा ध्यान दिएर हेर्नु ल। 48मा आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र दिएका मध्ये कुन हो भनेछ। कमा विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, खमा सामान्य विषयको रूपमा, गमा सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, घमा उपयोग शिक्षा विषय र शिक्षकको माध्यमको रूपमा भनेको छ। यसको राइट एन्सर रहेको छ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा है। क्वेसन नम्बर त 49 मेटलिङ 1ST भन्नाले के बुझ्नुहुन्छ? एमा डाटा सिट, बीमा सिट, सीमा सोर्स र डीमा डाटा सोर्स भनेको छ। यसको राइट एन्सर के हुन्छ? डाटा सोर्स भनिन्छ। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि यस्तै क्वेसनहरू 50 चाहिन्छ, 100% नाम निकाल्न मन छ भने चाहिँ यही नम्बरमा तपाईँले के गर्नु पऱ्यो? वाट्सएपमा म्यासेज गर्नु पऱ्यो। 800 रुपियाँ लाग्छ, सबै पाउनुहुन्छ है। 9769443570मा 100% ग्यारेन्टी नै फर्स्ट पेजमा तपाईँले नाम निकाल्नुहुन्छ है। ल।